मिडिया हामीलाई अहिले नै सब्स्क्राइब गर्नुहोला।
होइन भने तपाईँलाई दण्ड लिएर म आउँदैछु। म सेनाको मान्छे हुँ, सेनालाई कमान मान्छे हो। मलाई मेरो देश र मेरो आमाको अस्मिता लोडेको छ। यो देश बचाउने भनेको सेनाको सिपाहीले बचाउँछ। खबरदार हो कि होइन?
हाम्रो राजा हाम्रो देश, गणतन्त्र खारेज गर, गणतन्त्र चाहिँदैन, गणतन्त्र चाहिँदैन, राजा जनता एक हौ, राजा जनता एक हौ।
हामी युवाले देखाउनेछौँ भन्ने कुरा अब चाहिँ नि हेक्का रहोस्। जुन चाहिँ नि हिजो प्रचण्डले के भनेको थियो, हिजो चाहिँ नि प्रचण्डले के भन्यो राजा ज्ञानेन्द्रलाई, त्यो सबैले सुन्नुभयो होला। अब यिनीहरूका दिन नजिकिँदैछन् भन्ने कुरा सम्पूर्णले बुझे हुन्छ। ज्ञानेन्द्र राजालाई मूर्ति चोर भन्यो त्यसले, ज्ञानेन्द्र राजालाई चाहिँ नि सुन तस्कर भन्यो त्यसले, ज्ञानेन्द्र राजालाई चाहिँ नि त्यसले के के आरोप लगाएको छ, दाइ मारेसम्मको आरोप लगाएको छ। यसले चाहिँ नि देख्नेछ अब चाहिँ नि हाम्रो शक्ति, युवा शक्तिलाई अब चाहिँ नि अब देख्नेछ भन्ने कुरा यसले बुझ्दा हुन्छ।
भनेको राजालाई चाहिँ मूर्ति चोर, सुन तस्कर, भाइ मारासम्मको आरोप लाग्यो, प्रचण्डले चाहिँ लगाए, यसलाई चाहिँ के कसरी लिनुहुन्छ?
राम्रो कुरा, ठिक छ। हामीले श्रद्धेय अध्यक्ष प्रचण्डज्यूलाई भन्छु, तपाईँ सचिनु भएन भने राजा ज्ञानेन्द्रलाई मूर्ति चोर भन्ने जुन शब्द आएको छ नि अहिले बजारमा च्यास्यासी छ। हिजोको दिनमा गिरिजा प्रसादको ग्रान्ड डिजाइनमा यो व्यवस्था र अवस्था फेर्नका लागि मूर्ति चोराउने भनेको गिरिजा प्रसादको हात छ यहाँ। तपाईँहरूले भन्नुहुन्छ राजाले गरेको छ भने राजालाई कारवाही गर नि त, देखाऊ। दरबारको हत्याकाण्डमा पनि राजाले गरेको छ भनेको छ। राजाले गरेको होइन, त्यति बेला शासक भनेको सेनाका प्रमुख होला, नेता होला।
हामी युवाले देखाउनेछौँ भन्ने कुरा अब चाहिँ नि हेक्का रहोस्। जुन चाहिँ नि हिजो प्रचण्डले के भनेको थियो, हिजो चाहिँ नि प्रचण्डले के भन्यो राजा ज्ञानेन्द्रलाई, त्यो सबैले सुन्नुभयो होला। अब यिनीहरूका दिन नजिकिँदैछन् भन्ने कुरा सम्पूर्णले बुझे हुन्छ। ज्ञानेन्द्र राजालाई मूर्ति चोर भन्यो त्यसले, ज्ञानेन्द्र राजालाई चाहिँ नि सुन तस्कर भन्यो त्यसले, ज्ञानेन्द्र राजालाई चाहिँ नि त्यसले के के आरोप लगाएको छ, दाइ मारेसम्मको आरोप लगाएको छ। यसले चाहिँ नि देख्नेछ अब चाहिँ नि हाम्रो शक्ति, युवा शक्तिलाई अब चाहिँ नि अब देख्नेछ भन्ने कुरा यसले बुझ्दा हुन्छ।
भनेको राजालाई चाहिँ मूर्ति चोर, सुन तस्कर, भाइ मारासम्मको आरोप लाग्यो, प्रचण्डले चाहिँ लगाए, यसलाई चाहिँ के कसरी लिनुहुन्छ?
राम्रो कुरा, ठिक छ। हामीले श्रद्धेय अध्यक्ष प्रचण्डज्यूलाई भन्छु, तपाईँ सचिनु भएन भने राजा ज्ञानेन्द्रलाई मूर्ति चोर भन्ने जुन शब्द आएको छ नि अहिले बजारमा च्यास्यासी छ। हिजोको दिनमा गिरिजा प्रसादको ग्रान्ड डिजाइनमा यो व्यवस्था र अवस्था फेर्नका लागि मूर्ति चोराउने भनेको गिरिजा प्रसादको हात छ यहाँ। तपाईँहरूले भन्नुहुन्छ राजाले गरेको छ भने राजालाई कारवाही गर नि त, देखाऊ। दरबारको हत्याकाण्डमा पनि राजाले गरेको छ भनेको छ। राजाले गरेको होइन, त्यति बेला शासक भनेको सेनाका प्रमुख होला, नेता होला।
अब चाहिँ नि जुन चाहिँ नि त तिमीहरू आत्तिराखेका छौ, तिमीहरू आत्तिएर बोलेको हो, यो कुरा बुझिराख। तिमीहरू चाहिँ नि कसो गरौँ, कता जाउँ, कता भागौँ भनेर बोलेको। आज चाहिँ नि ठाडै कलाकार विक्रम छेत्री, व्यवसायी एउटा विक्रम छेत्रीले तिमीहरूले आज चाहिँ नि ठाडो चुनौती दिन चाहन्छ यहाँबाट। अब तिमीहरू भाग्ने दिन सुरु गर्दै गर, भाग्नको लागि तिमीहरूले चाहिँ नि ठाउँ अब खोज्दै गर भनेर यहाँबाट ठाडो भनिदिन चाहन्छु म आज। तिमीहरूले चाहिँ नि अब कतिसम्म गर्यो हिजोका दिनमा, तिमीले चाहिँ नि हिजो 33 किलो सिन तिमीले खायौ, त्यसको खै त, त्यसको प्रमाण खै, प्रमाण जुटायो त। क्यान्टोनमेन्ट घोटाला तिमीले गरेको होइन, खै त त्यसको प्रमाण तिमीले अगाडि ल्याउन सक्यौ? तिमी आफै दोषी छौ, तिमी आफै आत्तिरहेका छौ। त्यसैले गर्दाखेरि सबैलाई चाहिँ नि तिमीले यस्तो आरोप लगाउन तिमी बाध्य बनेका छौ। तिमी चाहिँ नि अब भाग्ने तयारी गर भनेर विक्रम छेत्रीले एउटा ठाडो तरिकाले भन्छ। किनकि
पुलिस दाजुभाइ, पिउन, आर्मीका सिपाहीहरूको तलब न्यूनतम 50,000 हुनुपर्छ, अनि मात्रै दुईटा बच्चा पढाउन पुग्छ, हो कि होइन? र बजार नियन्त्रण गर्नुपर्छ। यो भ्रष्ट दलाली हिजो प्रचण्डले भनेको थियो कि राजालाई मूर्ति चोर, तैँले यो देशका कति नेपालीका छोराछोरीको के अरे धन सम्पत्ति सुन चाँदी खसी बेडा रागा केही भनिनस् र एउटा टिचरलाई लगेर रुखमा झुन्डाइस्, तँलाई झुन्ड्याउने दिन आयो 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 आयो। हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ। गणतन्त्र मुर्दाबाद, गणतन्त्र मुर्दाबाद, हाम्रो राजा हाम्रो देश, राजाले। हस् धन्यवाद। त्यति भन्दै मैले त्यो छोटो कुरा राख्दै बिदा हुन चाहन्छु। हस् त धन्यवाद।
हाम्रो राजा हाम्रो देश भन्दा प्यारो छ। चाहियो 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 चाहियो, हामी बाँच्न, नेपाल बचाउन, आमा बाँच्न चाहियो चाहियो, राजा चाहियो।
हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, राजाले राजाले गणतन्त्र मुर्दाबाद, गणतन्त्र मुर्दाबाद, राजतन्त्र जिन्दाबाद, राजतन्त्र जिन्दाबाद, हाम्रो राजा हाम्रो देश,
धेरै तल कालो लिस्टमा पर्न आँटिसक्यौँ हामी भनेर जनता जनमानसमा कुरा चर्चो चलिराखेको छ। त्यसमा हामीलाई पनि चित्त बुझ्दैन। यो देशको माया भएको हुनाले हामी लौरो टेक्दै गरेर पनि यहाँ आइपुगेका छौँ। हजुर, एकदम जय देश, जय नरेश, जय नेपाल।
अस्ति भर्खर योगेश भट्टराईले राजनीतिक कमिटमेन्टमा कुनै पनि हालतमा हामीले गरेको भ्रष्टाचारका फाइलहरू खोलिने छैनन् भन्नुको अर्थ हामीले खायौँ, हामीले पचायौँ भन्न खोजेको हो। त्यसकारण हेर्नुहोस् युवा साथीहरू, यिनीहरू सकिनेको आधार भनेको त्यही हो। त्यसकारण उनले यो भन्नु भनेको हामीले खायौँ भन्न खोजेको हो।
अब हामीले यिनीहरूलाई एक एक गरेर पाता कसेर यिनीहरूलाई चाहिँ हामीले चाहिँ सडकमा ल्याउनु पर्ने हुन्छ। र अब श्री 5 महाराज धिराज सरकारलाई हामीले चाँडोमा चाँडै हामीले चाहिँ श्री यो नारायणहिटी राजदरबारमा हामी श्री लगाइदिँदैछौँ। यो हाम्रो आन्दोलनको सुरुवात हो। यो भर्खर यो चाहिँ ट्रेलर मात्रै हो, फिल्म आउन बाँकी नै छ साथी हो। त्यस कारणले हामीले ढुक्क साथ भएर हामी देश विदेशमा जहाँ जहाँ छौँ हामीले चाहिँ यो हाम्रो यो गणतन्त्रवादीहरूलाई चाहिँ सशक्त रूपमा चाहिँ हामीले तिनीहरूलाई तह लगाउने हिसाबले अगाडि बढ्नुपर्छ।
राज संस्थामा राजालाई पुनर्स्थापना गर्न सक्दैनौँ, श्रीवेश लाउन सक्दैनौँ, त्यसलेसम्म हाम्रो आन्दोलन जारी हुन्छ भन्ने पनि यहाँ म सम्पूर्ण साथीहरूलाई आग्रह गर्न चाहन्छु। किनभने हामी यो देशमा चाहिँ नि गणतन्त्रवादी भ्रष्टाचारी नेताहरूले यो देशका नेताहरूलाई बाटोमा हिँड्ने बटुवाहरूलाई माग्ने बनाइसके, साहु महाजन बनेर उहाँहरू धेरै धनाढ्य भइसके, तर काम गरेर खान पर्ने वातावरण समेत उहाँहरूले दिनुभएको छैन। त्यसैले यो देशमा राजा किन हटाएको रहेछ भन्ने कुरा आम नागरिकलाई थाहा होला नि। यो देशलाई लुटेर खोक्रो बनाएर बलात्कार गर्नलाई राज संस्था फैलेको महसुस भएको छ, हो कि साथी हो? त्यसैले म के भन्छु भने एक राजा पाल्नलाई हामीलाई धेरै सजिलो छ, तर हजारौँ दलाल राजाहरू, छोटे राजाहरूलाई पाल्नलाई हामीलाई हामीले परेको छ, हो कि साथीहरू? त्यसैले आदरणीय साथीभाइहरू, अब हाम्रो एवं रूपले चल्ने आन्दोलनमा सहभागी हुनको लागि 77 जिल्लाका देशभक्ति, राजभक्ति र हाम्रो राजा ज्ञानेन्द्र विक्रम शाहदेवलाई श्रीवेश लाउनको लागि तपाईँहरूको उपस्थित हुनको लागि हार्दिक अनुरोध गर्दै म यहाँलाई बिदा हुन्छु।
सम्पूर्ण युवा साथीहरूलाई आह्वान गर्न चाहन्छु, तपाईँहरू यी राजा, हाम्रा राजाको पक्षमा, श्री 5 ज्ञानेन्द्रको पक्षमा जनलहर उत्पादन गर्नको लागि काफी हुनुहुन्छ। हेर्नुहोस् युवा साथीहरू, हामीलाई सबैले सधैँभरि यी दलहरूले एउटा चाहिँ एकदम नबुझेका मान्छे, केही पनि नभएको मान्छे भन्ने जस्तो एउटा परिणति हिसाबले अगाडि बढिरहेका थिए। हेर्नुहोस्, तपाईँहरूलाई म संसद भवनमा उद्घोष भएकाहरू छन्। जुन गगन थापाले एमसिसी पारित गर्दाखेरि पनि एउटा कुरा हामीहरूलाई भनेका थिए।
हाम्रो राजा हाम्रो देश, राजाले राजाले। धन्यवाद। अब मैले धेरै भन्दिनँ। राष्ट्रवादीहरू, देशभक्तहरू, देशप्रेमीहरू सबैलाई राष्ट्रिय झन्डा मुनि एकता भएर अगाडि बढिदिनु हुन म सबैलाई चुले निम्तो गर्न चाहन्छु। र मैले एक दुईवटा कुरा भनिहालेँ। अहिलेका देशभक्त देशप्रेमीहरू एकजना राष्ट्रप्रेमीहरू जम्मा 5 जनालाई मैले भन्दैछु, 5 जना ठुल्ठुला पार्टीका राजेन्द्र लिङ्गदेन, दुर्गा प्रसाई, केशरबहादुर विष्ट, विभिन्न छ नि अहिले 5वटा। यी 5वटा पार्टीका ठुल्ठुला शीर्षस्थ नेताहरू छिटोभन्दा छिटो भोलि र पर्सिमा बसेर आन्दोलनको घोषणा गर्नुहोस् भन्ने उहाँलाई मेरो तर्फबाट सुझाव। गणतन्त्र मुर्दाबाद, गणतन्त्र मुर्दाबाद, राजाले, राजाले, हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश। वैदिक सनातन हिन्दू अध्याय नेपालको श्री पशुपतिनाथ की, दक्षिण कालीनाथ की, राजाले, हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, राजाले। श्रीपाद महाराज सरकार की, श्रीपाद महाराज सरकार की। 10 वर्ष जनयुद्ध गर्दाखेरि अहिले राष्ट्रपतिहरू विद्यादेवी भण्डारीको 2 कार्यकाल हेरेँ मैले, मेरो जिल्लाको मान्छे हुन्, उहाँको 2 कार्यकाल हेर्दाखेरि उहाँका आफ्ना भाइ भारदारभन्दा अरू कसैलाई हेरेको छैन। उहाँ भनेको एमालेको राष्ट्रपति हो। अब रह्यो दोस्रो कुरो, अब दोस्रो रह्यो नेपाली काङ्ग्रेसका अहिले रामचन्द्र पौडेल भनेको 19 पटकसम्म प्रधानमन्त्रीसँग लड्दाखेरि पनि नजित्ने प्रधानमन्त्रीमा नजितेको मान्छे आज राष्ट्रपति भएको छ।
राजाले पनि त आफ्नो भाइ भारदार नै हेर्ने होला नि।